कसरी खाने, के गर्ने?
अब कस्तो हुन्छ नि, सामान्यतया तपाईँको चक्की खान बिर्स्यो, सुरुकै अवस्थामा बिर्स्यो तपाईँको।
एक्ज्याक्टली।
अब त्यो चाहिँ अब 5 दिनबाट 6 दिनबाट खानुपर्छ, 5 दिन खान बिर्स्यो उसले भने एक दिन वा 2 दिन खाँदाखेरि त्यति साह्रै उसलाई फरक पर्दैन, उसले त्यसो गर्न सकिहाल्छ।
हो। ए फरक पर्दैन।
र तपाईँको अब उसले एक वा दुई चक्की खान बिर्स्यो भने चाहिँ तपाईँको, र उसले हिजो खान पर्थ्यो त्यो बिर्स्यो अहिले भने, हिजो बिर्स्यो र उसले अहिले सम्झ्यो भने ठ्याक्कै उसले सम्झना साथ उसले चाहिँ एक चक्की खानु पऱ्यो। र त्यसपछि र फेरि अनि फेरि जुन फेरि उसको चाहिँ जुन समय छ त्यो समयमा फेरि उसले चाहिँ अर्को चक्की खानु पऱ्यो।
पुरानो चक्की खानु पर्यो र आजको दिनको चक्की आफ्नै समयमा खानु पर्यो। ए
यो चाहिँ अब र समस्या के भने तिनवटाभन्दा पनि अब त्यो बढी बिर्स्यो उसले चाहिँ
खानु पर्यो। बिर्स्यो, लगातार तिनवटा भन्दा धेरै बिर्स्यो।
भने चाहिँ के हो भने उसले तिनवटा वा तिनवटाभन्दा बढी बिर्स्यो भने उसले चाहिँ सम्झने बित्तिकै उसले के अरे एक चक्की खान्छ उसले। र त्यसपछि उसले 7 दिनसम्मको लागि चाहिँ एक हप्ताको लागि हामी त्यसलाई चाहिँ ब्याकअप मेथड प्रयोग गर्न भनेर भन्छौँ। र त्यो बेला उसले अब कन्डमकै यो चाहिँ प्रयोग गर्दा अलिकति उसलाई ठिक होला, उसले चाहिँ 7 दिन चाहिँ ब्याकअप मेथड प्रयोग गर्नु पऱ्यो।
ए
र यदि उसको चाहिँ पछिल्लो 5 दिनभित्र चाहिँ असुरक्षित यौन सम्पर्क भएको छ भने उसले फेरि अर्को चाहिँ आकस्मिक गर्भनिरोधक साधन जुन हामी इसी भन्छौँ त्यो पनि इसी पनि खान पऱ्यो चाहिँ पहिलो अथवा दोस्रो हप्तामा उसले बिर्सिएमा।
सम्पर्क भएको छ भने। ओके। हो।
तर यदि उसले गएर तेस्रो हप्तामा गएर यदि उसले बिर्सेको छ भने चाहिँ उसले तपाईँको सम्झिने बित्तिकै उसले एउटा चक्की खानु पऱ्यो। र त्यसपछि अनि त्यहाँबाट उसले चाहिँ अब जुन उसको त्यो साइकलमा हुन्छ त्यस ऊ त तेस्रो हप्तामा ऊ त अब पुगिसकेको हुन्छ, अब उसको त आइरन चक्की खाने बेला भइसकेको हुन्छ, तर उसले आइरन चक्की नखाइकन फेरि त्यो चाहिँ अर्को पत्ताबाट उसले चाहिँ सुरु गर्नु पऱ्यो उसले।
हो। हो।